आँखा अगाडि नवराज विकलाई कुटेर टाउको फुटाएर फालिएको हो उसलाई भनेर भनेको छन्। सास फेर्न नसकेर उसले सबै पानी पिएर अनि उसको सास बन्द हुन्छ जनार्दन शर्माज्यू। जबकि त्यहाँ लास निकाल्ने युवाले अनि त्यहाँ देख्ने प्रत्यक्षदर्शीले कसैको पनि त्यो जुन भेरी नदीमा फालिएका लासहरूमा पानीको एक थोपा पनि छैन, न त उनीहरूको पेट फुलेको छ न त केही छ, अनि उनीहरूको शरीरभरि चोटै चोट छ। जतिसम्म त्यहाँको प्रत्यक्ष देख्नेहरूले अनि त्यही बाँच्नेहरूले भनिरहेका छन्, सारा गाउँलेहरूले घेरेर ढुङ्गाहरू प्रहार गरेर उनीहरूलाई कुटी कुटी मारेको हो र कुट्दै गर्दाखेरि अनि रगतको भलसहित अनि शरीरभरि चोटै लिएर उनीहरू यसरी चाहिँ मिडियामा आएका छन्, उनीहरू बोलेका छन्। तपाईँले कसरी भन्न सक्नुहुन्छ यस्तो कुरा? कतिसम्मको अन्याय हुन्छ। बोल्दा बोल्दा यति धेरै हामीलाई पीडा हुन्छ कि तपाईँहरूले किन यसरी अपराधीहरू उम्काउने कोसिस गर्नुहुन्छ? आज दलित समुदायहरूलाई तपाईँहरूले फेरि पनि किन त्यही हतियार बोक्ने बाध्य बनाउनुहुन्छ? तपाईँहरूले कमसेकम अलिकता त तपाईँहरूले सोच्नुहोस्, यो देशमा फेरि पनि दलित समुदायहरू तपाईँहरूले बोकेको बन्दुक फेरि पनि बोक्न पर्ने हो भने फेरि कस्तो अवस्था आउँछ होला? तपाईँहरूले यसरी हत्याराहरूलाई उम्काउनको लागि हो तपाईँ आज सत्तामा हुनुहुन्छ, तपाईँको ससुराली आज त्यही रुकुम छ, त्यही हत्याराहरू तपाईँका ससुराली छन् होला। तपाईँहरू आज चाहिँ जनयुद्ध हाँकेर आज सत्तामा तपाईँहरूको निर्देशन चल्छ होला, ती हत्याराहरूलाई उम्काउनको लागि तपाईँहरूको सबै कुरा बन्छ होला। तर एउटा कुरा याद गर्नुहोस् कि हाम्रा रगत पसिना र हाम्रा आँसुमा तपाईँहरूले होली खेलेर आज त्यसरी ती निर्दोष अनि नागरिकहरूलाई, आज ती दलित समुदायहरूलाई तपाईँहरूले जसरी चाहिँ मारेर पनि अनि त्यसरी फालेको लासलाई तपाईँहरूले आफै मरेको भनेर उल्टा रिपोर्ट गर्ने, पत्रकारहरूलाई धम्काउने आज तपाईँहरूले जे गर्दै हुनुहुन्छ नि, यदि यो समुदाय फेरि पनि आफ्नो आत्मसम्मानको लागि उठ्यो भने तपाईँहरूले कहिले पनि धान्न सक्नुहुने छैन। यो कुरा विचार गर्नुहोस्। ज्यान जोगाउनको लागि भेरीमा हम्फाले र अनि उनीहरू मरे भनेर जसरी उहाँले भन्नुभएको छ नि, यसले पनि के देखाउँछ भने हामीले उहाँबाट यो सिङ्गो समुदायले या चाहिँ हामी नागरिकले यस्तो अपेक्षा गरेको होइन कि यो घटना यदि उहाँको आफ्नो भाइ छोरा आफन्त कोही यदि नवराज विक र ती युवाहरू आफ्नो हुन्थे भने सायद आज उहाँले यस्तो बोल्नुहुन्थेन होला। घटनालाई यसरी तोडमोड गरेर फेरि आफै उनीहरू अनि बाँच्नको लागि आत्तिएर हम्फालेर मरे भनेर चाहिँ यस्तो कुराहरू गर्नुहुन्थेन होला उहाँले। किनभने यहाँ धेरै कुराहरू छ। यहाँ अहिले चाहिँ केटीको उमेरको कुरा आएको छ, यहाँ आफै हम्फाले भन्ने कुरा आएको छ, केही पनि होइन। सबै कुरा एउटै कुरा यो हो कि नवराजदेखि लिएर उसका साथी जुन साथ दिन गए उनीहरू एउटा सानो जात भन्ने समुदायमा परेको थिए, अनि त्यही भएर एउटा उच्च जात भन्ने उनीहरूकै भाषामा भन्दा न त्यो छोरी गइसकेपछि जोही भन्न स्वीकार थिएनन्, अनि दलित केटालाई अनि आफ्नो परिवार हो, मेरो छोरीको माया प्रेम हो, जिन्दगी हो भनेर स्वीकार गर्न सक्थेनन्। जातकै कारणले नवराजलाई कुटी कुटी मारेको हो। त्यही अनि उसको साथी, मसँग पुरै रेकर्ड छ कि उसको साथी अनि उहाँ जनार्दनले चाहनुभयो भने र कुनै मिडियाले चाहनुभयो भने मैले नवराजको साथी जहाँ जति बेला त्यो लास निकाल्दै थियो उसको सबै स्टोरी थाहा थियो, त्यो भाइलाई पनि मैले पठाइदिन्छु, मेरो कन्ट्याक्टमा छ त्यो भाइ। मैले हिजो पनि एबी न्युज टेलिभिजनमा मैले त्यो भाइलाई नम्बर दिएँ। आज पनि मैले रवि लामिछानेले रिपोर्ट ल्याउँदै हुनुहुन्छ भन्ने मैले सुनेको थिएँ। मलाई ज्वाला सङ्ग्रौलाले फोन गर्नुभएको थियो, मैले कन्ट्याक्ट गराइदिन्छु भनेर मैले भनेको थिएँ। पछि उहाँ कन्ट्याक्टमा आउनु भएन, अझै पनि हुनुहुन्छ। आज हामी एउटा नागरिकले यति धेरै प्रमाणहरू हामीले पत्ता लगाएका छौँ, आज देख्ने प्रत्यक्षदर्शी छन्, तर पनि एउटा जातको आधारमा यसरी मारिएको अनि यत्रो घटनालाई चाहिँ अनि आज अनि देशको पूर्व गृहमन्त्री जहाँ त्यही प्रदेशको उहाँ हुनुहुन्छ, आज त्यही ठाउँको उहाँ हुनुहुन्छ, उहाँले चाहिँ यसरी अनि खोला भेरी नदीमा अनि हाम फालेर उनीहरू बगेर मरे भनेर उहाँलाई भन्न अलिकता पनि त्यो सोच्नु पर्दैन। हामीले उहाँहरूबाट यही अपेक्षा गरेको हो। यहाँ धेरै मैले एउटा मात्रै अनुरोध गर्छु कि यो घटना एउटा हाम्रो समुदायको मात्रै होइन, यो हाम्रो समुदायको युवा मात्रै होइन। तपाईँहरूले यसरी नसोच्नुहोस्। आज जुन त्यो परिवार आज नवराज विकदेखि आज त्यत्रो त्यो मर्नेको परिवार आज एउटा आँसुमा शोकमा डुबेको छ। आज त्यही शोकमा हामी पनि छौँ। तर तपाईँहरूले यो नसोच्नु कि हाम्रो यो आँसुलाई तपाईँहरूले कमजोर चाहिँ नसोच्नुहोस् कि हाम्रो यो आक्रोश हो, हाम्रो यो पीडा हो, हामीमा यो रगत बग्या छ। कुनै दिन तपाईँहरूले यसरी नै फेरि पनि यो समुदायमाथि एउटा जातको नाउँमा, एउटा प्रेम गरेको नाउँमा तपाईँहरूले दिन दहाडै एउटा कुकुर अनि एउटा बाख्रा जस्तो गरेर तपाईँहरूले यसरी मारेर फालेर पनि फेरि त्यो एउटा आत्महत्या हो, त्यो आफै बगेको हो भनेर तपाईँहरूले यस्ता घटनामा तपाईँहरूले अपराधीलाई साथ दिएर ती अपराधीलाई उम्काउनको लागि तपाईँहरूले यो नरसंहारलाई फेरि पनि अर्को एउटा नरसंहार रच्नको लागि तपाईँहरूले चाहिँ जुन कदम चाल्नु भएको छ नि, यो चाहिँ धेरै भारी पर्नेछ। हेर्नुहोस्, हामी धेरै धेरै हामी पीडामा छौँ, यो कुरा बुझ्नुहोस्। धेरै हाम्रा आँखामा आँसु बगेका छन्, धेरै परिवार आज रोएर बसेका छन्। एउटा आमाले आफ्नो छोरा गुमाउँदाखेरि, एउटा दिदी बहिनीले आफ्नो भाइ गुमाउँदाखेरि, आफ्नो आफन्तले आफन्त गुमाउँदाखेरिको पीडा, त्यही माथि यो समाजमा एउटा दलित भएर आज अछुत भएर कुनै एउटा उच्च जातको केटीसँग प्रेम गरेको न्युमा हामीले यो देशमा चाहिँ हामीले आफ्नो ज्यान बलिदान दिनुपर्छ भने योभन्दा ठुलो पीडा के हुन सक्छ? तपाईँहरूले बुझ्ने कोसिस गर्नुहोस्। फेरि पनि धेरै हतियार चलाउनेदेखि लिएर धेरै हाम्रै सिपमा चाहिँ हामीले यो देशमा एउटा सिर्जना रोपेका छौँ। तपाईँहरूलाई हामीले धेरै भन्ने हो भने हाम्रै सिप र कलामा तपाईँहरूलाई हामीले धेरै धनाढ्य बनाएका छौँ, धेरै बनाएका छौँ। फेरि पनि तपाईँहरूले यस्तै व्यवहार गर्नुभयो, फेरि पनि हाम्रो समुदाय, हाम्रा युवा या चाहिँ हामीलाई तपाईँहरूले देशको एउटा नागरिकै होइन, यो एउटा कुकुर, बाख्रा, बिरालो, एउटा पशु हो भन्ने जस्तो गरेर तपाईँहरूले यस्तो व्यवहार गर्नुहुन्छ भने फेरि पनि ती अपराधीहरूलाई तपाईँहरूले ढाकछोप गरेर, तपाईँहरूले धम्काएर त्यहाँका पोस्टमार्टम रिपोर्ट अनि त्यहाँका घटनाका चाहिँ प्रमाणहरू मेटाएर तपाईँहरूले फेरि पनि त्यो एउटा आत्महत्या हो, आफै बगेर मरेको हो भनेर तपाईँहरूले यस्तो गरेर ती अपराधीहरूलाई निकाल्नुहुन्छ भने यसको मूल्य धेरै तपाईँहरूलाई गाह्रो पर्नेछ। यो कुरा तपाईँहरूले लेखेर राख्नुहोस्। मान्छेलाई सहनुको पीडा पनि त अति भइसकेपछि त्यो एउटा प्रतिशोधमा आउँछ कि मान्छे एउटा प्रतिकारमा आउँछ। हिजोको दिनमा जनयुद्ध हाँक्दै गर्दाखेरि पनि धेरै दलित समुदायहरूले रगत बगाए, धेरै, अनि यो एउटा जातीय समानता, वर्ग सङ्घर्ष र समानताको आवाज लिएर उनीहरू धेरै तपाईँहरूसँगै हिँडे। आज जो ती समुदायहरू जहाँ तपाईँहरूले जुन सपना देखाएर अनि तपाईँहरूले बन्दुक बोकाएर अनि तपाईँहरूसँगै हिँड्दै गर्दाखेरि आज फेरि ती समुदायहरू, ती परिवारहरू आज फेरि पनि त्यही जातको नाममा उनीहरू फेरि पनि तपाईँहरूलाई रगतको बलि दिएका छन्। तपाईँहरूले दलित समुदायबाट तपाईँहरूले रगतको होली र त्यो बलि कहिलेसम्म खानुहुन्छ? कहिलेसम्म तपाईँहरूलाई पुग्दैन हाम्रो रगतहरू? कहिले तपाईँहरूले एउटा हतियार बोकाएर युद्धको र एउटा समानताको नाममा चाहिँ तपाईँहरूले लैजानुहुन्छ? रगत बगाउन तयार छन्। आज तपाईँहरू सत्तामा भएर आज देशको अनि पूर्व गृहमन्त्री, आज तपाईँहरू जो जसले हतियार बोकेर अनि त्यो हतियार बिसाएर आज तपाईँहरूले राज्य चलाउनु भएको छ, सरकार चलाउनु भएको छ, तपाईँहरूले जे भने त्यही हुन्छ। त्यति बेला पनि आज यो समुदायले फेरि जातकै नाममा फेरि तपाईँहरूलाई फेरि पनि रगत र त्यसको ज्यान बलिदान गर्नुपर्ने। कति तपाईँहरूलाई चाहिएको छ ज्यान? अब चाहिँ हामी चुप लागेर चाहिँ बस्दैनौँ। एउटा कुरा तपाईँहरूले याद गर्नुहोस्, एउटा प्रतिकार चाहिँ अवश्य हुन्छ। तपाईँहरूले यस्तै गर्नुभयो भने अनि अब चाहिँ तपाईँहरूलाई ती 1600-1700 दलित समुदायका अनि रगत, तिनीहरूका आत्मादेखि लिएर यो समुदायले तपाईँहरूलाई पक्कै पनि छोड्ने चाहिँ छैनन्। मैले यति भन्दै गर्दाखेरि म फेरि एउटा देशद्रोही बन्छु होला, म तपाईँहरूको नजरमा फेरि म मोस्ट वान्टेड अनि म एउटा नारी बन्छु होला। त्यो पनि मलाई थाहा छ कि सरोज सुनारले आज त्यस्ता अपराधीहरूलाई जोगाउन अनि त्यो घटनाका अपराधीहरूलाई कुनै बहानामा निकाल्नको लागि तपाईँहरूले गरेको षड्यन्त्रको लागि चाहिँ उसले आवाज उठाएको छ, मुख खोलेको छ, सामाजिक सञ्जालमा आएर पर्दाफास गरेको छ। अनि म पनि तपाईँहरूको लागि फेरि म पनि एउटा त्यही व्यक्ति बन्न सक्छु होला, त्यो मलाई थाहा छ। तर हामी मर्न चाहिँ तयार छौँ कि हामी मर्न तयार छौँ, तर हामी चाहिँ एउटा आत्मसम्मान साथ हामी चाहिँ यो समाजमा हामी मानव हो भनेर हामी बाँच्न चाहिँ चाहन्छौँ। जातकै आधारमा यसरी मार्ने, अनि कहिलेसम्म चाहिँ हामी मर्ने, कहिलेसम्म चाहिँ हामी यो समाजमा हामी सधैँ यसरी चाहिँ एउटा जन्मिसकेपछि अनि जातको आधारमा हामी चाहिँ यसरी मारिनु पर्ने, यसको जवाब। र हिजोको दिनमा तपाईँहरूले 10 वर्षको जनयुद्ध हाँकेर आउँदाखेरि अनि तपाईँहरूले चाहिँ देखाउनु भएको थियो नि त। आज शान्ति प्रक्रियामा आएर तपाईँहरू सत्तामा आउँदाखेरि पनि आज पनि फेरि पनि त्यही जातकै नाममा हामी मर्नुपर्छ भने फेरि पनि तपाईँहरूले आज सत्तामा चाहिँ तपाईँ एउटा माननीय पूर्व गृहमन्त्री भएर अनि त्यो सदनमा बोल्दै गर्दा तपाईँले यथेष्ट प्रमाणसहित अनि यो घटना यसरी बाहिर आउँदा आज सिधै अनि भेरीमा चाहिँ अनि उनीहरू आफै बगाए अनि मरे अनि बेपत्ता भए भनेर तपाईँले भन्न सुहाउँछ आज? किनकि त्यहाँ तपाईँको ती उच्च जात भन्नेहरू तपाईँका ससुराली पर्छन् नि त, होइन? तपाईँको चाहिँ आफ्नै पार्टी छ, आफ्नै सत्ता छ, तपाईँहरू नेकपाको सरकार छ, तपाईँहरूले जे गरे पनि हुन्छ। किनकि यो देशमा एउटा दलित समुदायका युवाहरू मर्नु भनेको, हामी मर्नु भनेको तपाईँहरूको लागि त ठुलो कुरै होइन नि, किनकि हामी त नागरिकै होइन नि त, हामी त मानवै होइन नि त। अनि त्यही भएर तपाईँहरूले जे भन्दा पनि हुन्छ। आज यस्तो घटनामा तपाईँहरूले चाहिँ यस्तो खालको रिपोर्टहरू आज चाहिँ यसरी बोल्दै गर्दाखेरि अनि हिजोको दिनमा तपाईँहरूसँगै हिँड्ने, तपाईँलाई भोट दिने जनताहरू त्यहाँ चाहिँ के दलित समुदायहरू थिएनन्? त्यहाँनिर जनयुद्धमादेखि लिएर आजसम्म तपाईँहरू जुन लोकतन्त्र गणतन्त्र भनेर जहाँ आज तपाईँहरू एउटा राज्य सबै एउटा सिंहासनमा हुनुहुन्छ, राज सिंहासन जस्तो नेपालको त तपाईँ एउटा आफै सरकार हुनुहुन्छ। अनि यो कुरा आफै सोच्नुहोस्। आज अति नै धेरै मलाई यो सुनिसकेपछि यति धेरै पीडा भएको छ कि हामी न सुत्न सकेका छैनौँ। म जस्तै धेरै यहाँ चाहिँ हामी रोएर बसेका छौँ। तर चाहिँ मैले भन्दै गर्दा मलाई यो यसरी म आँसु बगाउँछु जस्तो पनि मलाई लागेको थिएन म लाइभमा आउँदा। तर मलाई उहाँको त्यो जुन मैले आवाज सुने आज मलाई यति धेरै गाह्रो भयो। उसको त्यो मर्ने भाइहरूको आमाहरू बिचरा बेहोस हुनुहुन्छ, अर्ध बेहोस जस्तो हुनुहुन्छ। एउटा आमाले अनि किनार किनार अनि आफ्नो छोराको लास कहीँ देख्छु कि भनेर खोज्दै हिँडेको छ। कस्तो पीडा छ होला। त्यही पनि अरू कुनै पनि बहानामा होइन, एउटा दलित बनाइएर अनि त्यो सानो जात बनाइएर कुनै उच्च जातको केटीलाई प्रेम गर्दाखेरि र दुईजनाको इच्छाले विवाह गर्न खोज्दाखेरि यस्तो घटनाहरू घटेको छ, यसरी मारिएको छ। दिउँसै ढुङ्गा मुढा गरेर त्यहाँको प्रत्यक्षदर्शीले भनेका छन्, अरू देख्नेहरूले पनि त भेरी नदीमा माथिबाट त ढुङ्गाहरू फाल्दा पुरा बाहिर समेत पुरै आवाजहरू त्यति आएको थियो अरे। त्यति धेरै मान्छेहरूले अनि ढुङ्गाहरू मुढाहरू प्रहार गरेको छ, हाँसी अनि त्यसरी चाहिँ खुकुरीहरू लिएर उनीहरू पुरै बसेको छ, त्यसरी गाउँ नै उ गरेको छ। वडा अध्यक्ष आफै त्यसमा उ छ, तर पनि अनि वडा अध्यक्षले प्रहरीलाई खबर गरेर यस्तो अनि तपाईँले हाम्रै आँखा अगाडि जहाँ चाहिँ सबुत प्रमाण हाम्रा आँखा अगाडि छन्, सबै कुरा हुँदाहुँदै यति धेरै हुँदाहुँदै पनि अनि यसरी तपाईँ बोलिदिँदाखेरि हामीलाई दुःख मात्रै होइन, हामीलाई तपाईँप्रति दया पनि लागेको छ। फेरि पनि मैले भन्छु, माननीय अनि पूर्व गृह मन्त्रीज्यू जनार्दन शर्माज्यू, अनि तपाईँले जसरी सदनमा बोलेर जुन घटनालाई तपाईँले जसरी ढाकछोप गर्नुभएको छ, त्यो अपराधीहरूलाई जसरी तपाईँले उम्काउनको लागि जसरी चाहिँ जे गर्दै हुनु भएको छ, तर धेरै नेपाली जनताहरू र धेरै मिडियाहरू र ती घटनाका प्रत्यक्षदर्शीहरू अनि जुन खुकुरीको चोट खानेहरू अनि ढुङ्गा खानेहरू र सँगै घटनामा आउनेहरूदेखि लिएर धेरै प्रमाणहरू तपाईसँग आउनुभन्दा पहिल्यै ती प्रमाणहरू आएर सुरक्षित भएका छन् र ती पेश पनि हुन्छन्। यो कुरा पनि तपाईँले बुझिदिनु होला भन्दै र विशेष गरेर मैले धेरै धन्यवाद दिन चाहन्छु रवि लामिछानेजीलाई। मैले हिजो लाइभमा आएर मैले भनेको थिएँ कि ऋषि धमलादेखि अनि रवि लामिछानेदेखि ज्ञानेन्द्र साई, मैले धेरै नामै टिकाएको थिएँ कि तपाईँहरूले यो आवाज उठाइदिनुहोस्, यो घटनाको सत्य तथ्य ल्याइदिनुहोस्, किनकि हामीलाई थाहा थियो कि यो घटनामा फेरि यस्तै हुन्छ, यस्तै काण्ड मचिन्छ फेरि पनि। अनि यी समुदायका युवाहरू मर्दाखेरि उनीहरूलाई यसरी अनि मारिँदाखेरि फेरि पनि यहाँ अनि यो आफै मरेको हो भन्ने, यहाँ फेरि पनि यस्तै खालका योजनाहरू बन्छन् भन्ने कुरा हामीलाई राम्रोसँग थाहा थियो। विगतका धेरै घटनाहरू हेर्दा पनि अहिले यो संविधान घोषणा भइसकेपछि पनि अहिले 12-13वटा यस्ता घटनाहरू घटिसक्यो होला, तर पनि कुनैमा पनि न्याय पाएको अनि पीडितले एउटा राहतको महसुस गरेको दलित समुदायमा घटेको घटनाको कुनै पनि छैन, जहाँ यस्तै बहानामै यसै गरी अपराधीहरू उम्किएको छ। र पनि मैले फेरि पनि यहाँहरू सबैलाई धेरै धन्यवाद दिन चाहन्छु र मैले भन्छु, कि यो घटनामा दलित समुदाय मात्रै होइन, न्यायप्रेमी सम्पूर्ण अनि दाजुभाइ दिदीबहिनीहरू जुन मिडियामा हुनुहुन्छ, जुन अहिले नागरिक आन्दोलन गर्नु भएको छ विभिन्न अनि अहिले माननीय ज्यूहरू हुनुहुन्छ, मैले उहाँहरूलाई पनि अनुरोध गर्छु, यो मानवता विरोधी जुन यो मानव अधिकारको हनन, यो एउटा जातकै आधारमा जुन नेपालमा एउटा कोत पर्व मचाइएको छ, अनि यसलाई अनि अन्त्य गर्नको लागि पनि तपाईँहरू सबैले साथ दिनुहोस्। किनकि भोलिका दिनमा फेरि यस्ता घटनाहरू घट्दै जाँदाखेरि हाम्रा समुदायहरू यसरी मारिँदै गर्दाखेरि फेरि पनि अनि एक्सन पछिको रियाक्सन पक्कै पनि हुन्छ र त्यो रियाक्सन कस्तो हुन्छ भन्ने कुराहरू अनि त्यो कसैले पनि कल्पना गर्न सक्दैन कि यो समय र त्यो त्यस्तो खालको समयको कल्पना पनि नगरौँ हामी र त्यो समय नआओस्। फेरि पनि जुन संविधान भन्नुभएको छ यहाँहरूले, जुन ऐन भन्नुभएको छ, अनि जसरी चाहिँ तपाईँहरूले अनि विश्वकै उत्कृष्ट संविधानको कुरा गर्नुभएको छ, धेरै ऐनहरूको कुरा गर्नुभएको छ, त्यो चाहिँ व्यवहारमा लागू गर्नुहोस् र कुनै पनि बहानामा यसरी एउटा जातको आधारमा जहाँ चाहिँ प्रेम र विवाह अनि गर्न खोज्दाखेरि यसरी निर्दोष युवाहरूलाई जिउँदै उनीहरूलाई कुटी कुटी यातना दिएर अनि ढुङ्गाले टाउकोमा फोरी फोरी जसरी रगताम्य बनाएर उनीहरूलाई मारेर तपाईँहरूले फाल्नु भएको छ अपराधीहरू, अनि त्यस्ता अपराधीहरूलाई फेरि पनि कुनै पनि बहानामा अनि कुनै पनि पदको, कुनै पनि सत्ताको, कुनै पनि पार्टीको, कुनै पनि पहुँचको भरमा तपाईँहरूले त्यसलाई अनि मिलाउने अनि अपराधीलाई उम्काउने यस्ता काण्डहरू चाहिँ नमचाइदिनु होला, नगरिदिनु होला र मिडियाले पनि सत्य कुराहरू लेखिदिनु होला, जहाँ के कसैले निर्देशन दियो र चाहिँ कसैको अनि पार्टीको तपाईँहरू समर्थक र कुनै पनि केहीको आधारमा तपाईँहरू प्लिज त्यसरी चाहिँ तपाईँहरू पनि अनि नसोचिदिनु होला। किनकि एउटा पत्रकारले स्वतन्त्र रूपमा र निष्पक्ष रूपमा अनि जब कलम चलाउँछ नि, त्यो कलमले अनि एउटा यस्तो तरङ्ग ल्याइदिन्छ जहाँ एउटा अपराधीलाई कारबाहीको दायरामा ल्याउनको लागि त्यो एउटा पत्रकारले कोरेको उसको शब्दहरू नै काफी हुन्छ। त्यसैले यति बेला तपाईँहरू आफै पनि अनि यो घटनाको लागि तपाईँहरू आफ्नो एउटा भूमिका छ र त्यो भूमिकालाई तपाईँहरूले पक्कै पनि निर्वाह गर्नुहुनेछ। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मैले आह्वान पनि गर्न चाहन्छु, लकडाउनमा अनि कुनै पनि मान्छे मार्न पाइन्छ, जहाँ जातको नाममा लकडाउनमा मान्छे मार्न पाइन्छ भने अनि यही घटनालाई यसरी अनि अतिरञ्जित बनाएर घटनालाई तोडमोड गरेर अपराधीहरूलाई उम्काउने र घटनालाई दायाँ बायाँ अनि मोड दिएर जब चाहिँ त्यो घटना लुकाउने कोसिस गरिन्छ, लकडाउनमा मान्छे मार्न पाउँदा लकडाउन उल्लङ्घन गरेर आन्दोलन गर्न पनि पाइन्छ। यो कुरा पनि तपाईँहरूले बुझिदिनु होला र तपाईँहरूले यदि यो घटनालाई दायाँ बायाँ गरेर अनि ती अपराधीहरूलाई फेरि पनि लुकाउने यस्ता योजना बन्दैछन् र अहिले थाहा पनि पाइसक्नु भएको छ, तपाईँहरूले त्यो न्यायको लागि, ती परिवारको न्यायको लागि तपाईँहरू कोही पनि पछि नहट्नुहोस्। जुन जुन र जो जो आफ्नो ठाउँमा हुनुहुन्छ, आफ्नो सङ्गठनमा हुनुहुन्छ, पदीय जिम्मेवारीमा हुनुहुन्छ, संसदमा हुनुहुन्छ, तपाईँहरू सदनमा हुनुहुन्छ, सडकमा हुनुहुन्छ, सङ्गठनमा हुनुहुन्छ, घरमा हुनुहुन्छ, बाटोमा हुनुहुन्छ, तपाईँहरू सडकमा हुनुहुन्छ, आफ्नो आफ्नो ठाउँमा तपाईँहरूले यो घटनालाई तपाईँहरूले उजागर गरिदिनु होला। यो घटना अन्तर्राष्ट्रिय अदालतमा हामी जान पनि सक्छौँ। यो यदि नेपालमा न्याय पाइएन भने र ती घटनालाई फेरि पनि अनि ती अपराधीहरूलाई फेरि कुनै बहानामा जोगाइयो भने कानुन खोज्नको लागि र त्यसको न्यायको लागि धेरै ढोकाहरू पनि छन् र त्योभन्दा पहिला अब नेपालमा यी समुदाय पनि धेरै सचेत छन् र आफ्नै आँखा अगाडि र त्यो घटनाका धेरै प्रमाणहरू अहिले सामाजिक सञ्जालमा आइसकेका छन्। यो कुरा पनि तपाईँहरूले बुझिदिनु होला र हाम्रै आँखा अगाडि अनि यी समुदायहरूका यस्ता पीडामा, यस्ता घटनामा अनि यस्ता मृत्युमा तपाईँहरूले फेरि पनि अनि तपाईँहरूले सत्ताको आडमा र तपाईँहरू आफ्नो पदीय आडमा तपाईँहरूले यी घटनालाई चाहिँ दायाँ बायाँ नगराइदिनुहोस् र तपाईँहरूले यी घटना भनेको आफ्नो घटना हो, आफ्नो परिवारको हो र आफ्नो एउटा जिम्मेवारी तपाईँहरूले पुरा गर्नुहोस् भनेर मैले यति भन्दै फेरि मैले यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले फेरि अन्तिममा भन्छु कि हामी धेरै आक्रोशमा पनि छौँ, हामी धेरै पीडामा पनि छौँ, हामी रुँदा रुँदै हामी यति धेरै रगत पनि हामीलाई उम्लेको छ। फेरि पनि मैले यो भन्न चाहन्छु, यो घटनाले सिङ्गो समुदाय हामी सबैलाई रुवाएको छ। हामी यो घटना घटेदेखि हामी सुत्न सकेका छैनौँ। हाम्रा आँखामा धेरै आँसु बगेको छ, तर त्यो आँसु कमजोर बन्नको लागि होइन कि यो आँसुसँगै हामीसँग एउटा प्रतिकार, आक्रोश र हामीसँग बगिराखेको, उम्लिराखेको रगत पनि बगेको छ र फेरि पनि पर्यो भने हामी त्यो रगत बगाउन पनि तयार छौँ। यो कुरा पनि मैले तपाईँहरूलाई जानकारी दिन चाहन्छु कि अहिलेको 21औं शताब्दीमा पनि जहाँनिर हामीले आज यत्रो सङ्घर्ष गरेर आज हामी यहाँसम्म पुग्दाखेरि आज हामीले यही समाजमा, यही नेपालमा हामी यही नागरिक जहाँ चाहिँ पशुभन्दा तल्लो दर्जा भएर अनि हामी बस्नुपर्ने, हामी बाँच्नुपर्ने, त्योभन्दा पनि जातकै नाममा कसैलाई मन परायो अनि कसैलाई बिहे गर्न खोज्यो भनेर भन्दैमा अनि यसरी चाहिँ मार्न पाइने के यो देशको नागरिक हामी होइन? मैले धेरै पटक दोहोऱ्याएको छु। फेरि पनि मानवताको परिचय दिनको लागि जनयुद्धमा जस्तै फेरि पनि यो समुदायले फेरि तपाईँहरूलाई फेरि रगतै चढाउन पर्ने, बलि नै चढाउन पर्ने अवस्था फेरि पनि आयो भने धेरै नै गाह्रो हुन्छ। त्यसो हुँदा तपाईँहरूले सोचिदिनुहोस् कि तपाईँहरूको हातमा छ कि एउटा चन्द्र शमशेरले जहाँनिर अनि सती प्रथालाई रोक्न सकेका थिए, अनि आज चाहिँ तपाईँहरू धेरै त्यस्ता शमशेरहरू जहाँ हिजोको जनयुद्ध लडेर जानु भएको छ, तपाईँहरूले चाहनुभयो भने सक्नुहुन्छ, रोक्न सक्नुहुन्छ, तर चाहिँ तपाईँहरू चाहनुहुन्न, किनकि यो समुदाय अनि यो उनै होइन, नागरिकै होइन नि त। यहाँ त कोही पनि यहाँ चाहिँ मान्छे मरेको छैन, यहाँ त कुनै एउटा दलित समुदाय मरेको छ। त्यो दलित समुदाय भनेको तपाईँहरूको नजरमा, हेराइमा, व्यवहारमा त्यो एउटा पशु हो, एउटा कुनै चाहिँ सामान्य जीव जन्तु हो, त्यही सोच्नुहुन्छ नि त तपाईँहरूले, होइन? मैले यति भन्दै फेरि पनि म यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु कि धेरैले मलाई उमा मेसेन्जरहरूमादेखि लिएर धेरै मलाई फोनहरू गरिराख्नु भएको छ। यहाँहरू सबैलाई धन्यवाद। र मैले फेरि पनि भन्छु, म यो घटनामा मैले धेरै, म आफै पनि म धेरै लागिराखेको छु र मैले सकेको, म जहाँ छु, जहाँबाट मैले यो घटनालाई सहयोग गर्न सक्छु, म आफै पनि म तत्पर छु। र तपाईँहरू सबैलाई फेरि पनि मैले अनुरोध गर्दै तपाईँहरू आफ्नो ठाउँबाट यो घटनाको सत्य तथ्यसम्म तपाईँहरू पुग्दिन अनि अझै पनि समय छ, अझै पनि तपाईँहरू अनि काठमाडौँदेखिबाट जाजरकोट जान सक्नुहुन्छ, रुकुम जान सक्नुहुन्छ, तपाईँहरू अझै पनि पुगिदिनुहोस्। तपाईँहरू अहिले यति बेला साँच्चीकै तपाईँहरू एउटा न्यायका अदालत हुनुहुन्छ कि न्यायप्रेमी जनसमुदाय।